सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। साथीहरु, बेला बेलामा युट्युबले चाहिँ युट्युब सम्बन्धी नयाँ नयाँ अपडेटहरू ल्याइरहेको हुन्छ। फेरि पनि युट्युबले युट्युबको नयाँ अपडेट ल्याएको छ। आज चाहिँ तीनवटा अपडेट रहेको छ। यहाँहरूलाई युट्युबको तीनवटा अपडेटको बारेमा चाहिँ बताउन गएको छु। यी तीनवटा अपडेटहरू धेरै नै महत्त्वपूर्ण अपडेट रहेको छ। साथीहरू, यदि तपाईँ युट्युबर हुनुहुन्छ भने पक्कै पनि यी युट्युबको तीनवटा अपडेटको बारेमा अवश्य नै जान्नुपर्ने हुन्छ, नत्र हामीले आफ्नो च्यानलमा चाहिँ समस्या भोग्नुपर्ने हुन्छ। अहिले युट्युबको नयाँ एल्गोरिदम अनुसारले चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। युट्युबको नयाँ रुल्स एन्ड रेगुलेसन, नयाँ पोलिसी अनुसारले काम गर्नुपर्ने हुन्छ। अब चाहिँ 2019 देखि हामीले चाहिँ युट्युबको नयाँ नयाँ पोलिसी अनुसारले, युट्युबको नयाँ नयाँ रुल्स अनुसारले हामीले चाहिँ आफ्नो च्यानललाई अगाडि बढाउनु पर्ने हुन्छ। यदि हामीले कुनै पनि गल्ती गर्यौँ भने पक्कै पनि हामीले आफ्नो च्यानलमा चाहिँ कम्युनिटी गाइडलाइन्सको स्ट्राइक पाउन सक्छौँ र त्यति मात्र होइन, हामीले आफ्नो च्यानललाई गुमाउन पनि सक्छौँ। हाम्रो च्यानल चाहिँ टर्मिनेट पनि हुन सक्छ। पहिलो अपडेटको बारेमा कुराकानी गरौँ साथीहरू। पहिलो अपडेट रहेको छ कस्टम थम्बनेल। तपाईहरुले थम्बनेलको बारेमा त अवश्य नै जानकारी पाउनुभएको छ। थम्बनेल भनेको के हो पक्कै पनि यहाँहरूलाई थाहा छ। जस्तै हामीले युट्युब खोल्दाखेरि पक्कै पनि हामीले भिडियोको माथि चाहिँ तपाईले एउटा इमेज देख्न सक्नुहुन्छ। त्यो इमेजलाई नै कस्टम थम्बनेल भनेको छ। त्यो थम्बनेल भनेको छ, त्यसलाई चाहिँ त्यसमा चाहिँ अटो जेनेरेटेड थम्बनेल पनि हुनसक्छ अथवा कस्टम थम्बनेल हुनसक्छ। अटो जेनेरेटेड थम्बनेल भनेको जब हामीले भिडियो अपलोड गर्छौँ आफ्नो च्यानलमा, त्यति बेला तीनवटा अटो जेनेरेटेड थम्बनेल बन्न जान्छ। त्यो पनि थम्बनेल हो। र त्यस्तै गरी यदि हामीले तीनवटा थम्बनेल बाहेक चाहिँ अलग प्रकारको अलगबाट हामीले यदि आफूले बनाएको थम्बनेल चाहिँ त्यहाँ थम्बनेल राख्न जान्छौँ भने त्यो चाहिँ कस्टम थम्बनेल हो पक्कै पनि। र अब कस्टम थम्बनेलको बारेमा युट्युबको एउटा अपडेट रहेको छ, नियम रहेको छ। त्यो के हो भन्दाखेरि हामीले कस्टम थम्बनेल बनाउँदाखेरि पक्कै पनि पोर्नोग्राफिक प्रकारको थम्बनेल चाहिँ बनाउनु हुँदैन र कुनै पनि थम्बनेल बनाउँदाखेरि त्यो हाम्रो भिडियोको टाइटलसँग सम्बन्धित हुनुपर्छ, भिडियोको कन्टेन्टसँग चाहिँ एकदम नै सम्बन्धित हुनसक्छ। हामीले क्लिकबेट गर्न सक्दैनौँ। जस्तै कि हाम्रो भिडियोको कन्टेन्ट अर्कै रहेको छ, हाम्रो भिडियोको टाइटल अर्कै रहेको छ, तर चाहिँ हामीले थम्बनेलमा चाहिँ अर्कै प्रकारको चिज देखाएको हुन्छौँ, पोर्नोग्राफिक केही इमेजहरू देखाएको हुन्छौँ। त्यस्तै न यस्तो प्रकारको चिज देखाइरहेको हुन्छौँ जुन कि एकदम नै नराम्रो हुन्छ। जस्तै पटक्का पड्किरहेको हुन्छ अथवा कुनै कसैलाई कसैले मारिरहेको हुन्छ, हत्या गरिरहेको हुन्छ। त्यस्तो प्रकारको यदि कस्टम थम्बनेल हामीले आफ्नो भिडियोमा राख्यौँ भने पक्कै पनि त्यो चाहिँ हाम्रो पक्षमा धेरै नै नराम्रो रहेको छ। मानौ तपाईँले एकचोटि राख्नुभयो भने युट्युबले के गर्छ भन्दाखेरि त्यो कस्टम थम्बनेललाई हटाइदिन्छ र भिडियोबाट जुन तीनवटा अटो जेनेरेटेड थम्बनेल हुन्छ त्यो चाहिँ राखिदिनुहुन्छ। र त्यसमा तपाईसँग त त्यहाँ अप्सन हुन्छ नै कस्टम थम्बनेलको, र फेरि पनि तपाईँले कस्टम थम्बनेलमा गएर चाहिँ आफ्नै प्रकारको जुन नियमभन्दा बाहिर छ त्यस्तो प्रकारको तपाईँले थम्बनेल राख्नुहुन्छ भने पक्कै पनि त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ कम्युनिटी गाइडलाइन्सको स्ट्राइक पाउनुहुन्छ र पक्कै पनि एक महिनाको लागि चाहिँ पक्कै पनि तपाईँले कस्टम थम्बनेल राख्न सक्नुहुन्न। हुन सक्छ तपाईँको च्यानलमा चाहिँ कस्टम थम्बनेल अप्सन नै नहुन सक्छ र यसरी तपाईँले युट्युबबाट सजाय पाउन सक्नुहुन्छ। र तपाईँले यदि बारम्बार यस्तै प्रकारको फेरि पनि गल्ती गर्नुहुन्छ भने कस्टम थम्बनेलमा चाहिँ युट्युबको रुल्स एन्ड रेगुलेसन भन्दा विपरीतको कस्टम थम्बनेल राख्नुहुन्छ भने पक्कै पनि तपाईँको च्यानल चाहिँ टर्मिनेट पनि हुन सक्छ। यो कुरामा हामी एकदम नै सचेत हुनुपर्छ। त्यस कारणले साथीहरू, हामीले आफ्नो च्यानलको भिडियोमा जुन कस्टम थम्बनेल यदि हामीले राख्छौँ भने त्यो कस्टम थम्बनेल चाहिँ हाम्रो भिडियोको कन्टेन्ट र टाइटलसँग सम्बन्धित हुनुपर्छ। 18+ प्रकारको जुन पोर्नोग्राफिक थम्बनेल चाहिँ हुनु हुँदैन। त्यस्तै नै दोस्रो अपडेट रहेको छ एक्सटर्नल लिङ्क। जस्तै कि हामीले आफ्नो भिडियो चाहिँ अपलोड गर्छौँ च्यानलमा र त्यसपछि डेस्क्रिप्सनमा, च्यानलको भिडियोको डेस्क्रिप्सनमा हामीले धेरै प्रकारको लिङ्कहरू राख्छौँ र त्यहाँ हामीले लिङ्क त राख्छौँ पक्कै पनि, तर अब चाहिँ हामीले एक्सटर्नल लिङ्क राख्दाखेरि हामीले धेरै सोच सम्झेर त्यो लिङ्कलाई राख्नुपर्ने हुन्छ। त्यो एक्सटर्नल लिङ्क चाहिँ पक्कै पनि त्यसमा क्लिक गर्दाखेरि पोर्नोग्राफिक साइटमा जानु हुँदैन र त्यस्तै गर्न तपाईँले देख्न सक्नुहुन्छ कुनै कुनै लिङ्कमा क्लिक गर्दाखेरि गुगलको एड्स चलिरहेको हुन्छ। त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै गुगलको एड्समा क्लिक गर्नुपर्छ अनि मात्रै भित्र छिर्ने भन्ने प्रकारको लिङ्क यदि छ भने त्यो लिङ्क धेरै नै डेन्जरस र हार्मफुल हुन्छ। र यस्तो प्रकारको हामीले आफ्नो भिडियोको डेस्क्रिप्सनमा चाहिँ एक्सटर्नल लिङ्क जुन हामीले राख्छौँ त्यो चाहिँ हार्मफुल र डेन्जर हुनु हुँदैन र युट्युबको रुल अनुसार नै हुनुपर्छ। र त्यो केवल तपाईँले त्यस्तो प्रकारको लिङ्क राख्न सक्नुहुन्छ जुन कि एक्सटर्नल लिङ्क होस्, तर चाहिँ त्यो चाहिँ कुनै हार्मफुल साइटमा नजाओस्, कुनै चाहिँ एउटा डेन्जरस साइटमा नजाओस्, कुनै चाहिँ पोर्नोग्राफिक साइटमा नजाओस्। त्यस्तो प्रकारको एक्सटर्नल लिङ्क चाहिँ हामीले आफ्नो भिडियोको डिस्क्रिप्सनमा राख्नु हुँदैन। यदि हामीले राख्यौँ भने पक्कै पनि हाम्रो च्यानलमा चाहिँ कम्युनिटी गाइडलाइन्सको स्ट्राइक आउँछ र हामीले झेल्नुपर्ने हुन्छ यो सजायलाई। त्यस्तै र तेस्रो अपडेट रहेको छ साथीहरू, हाम्रो च्यानलको भिडियो। हामीले अब चाहिँ भिडियो बनाउँदाखेरि धेरै नै सोच सम्झेर भिडियो बनाउनु पर्ने हुन्छ। जस्तै कहिलेकाहीँ के हुन्छ भने हामीले प्र्याङ्क भिडियो बनाउँछौँ। प्र्याङ्क भिडियो कस्तो हुनुपर्छ भने जो सबैको लागि चाहिँ राम्रो हुनुपर्छ, कसैको जीवनको लागि घातक हुनु हुँदैन। च्यालेन्जिङ प्रकारको हामीले भिडियो हेर्छौँ कहिलेकाहीँ चाहिँ। जस्तै उदाहरणको लागि म भन्न चाहन्छु, जस्तै कि ग्यासको सिलिन्डरमा आगो लगाउने र त्यसपछि त्यसलाई कसरी निभाउने भन्ने प्रकारको तपाईँले च्यालेन्जिङ प्रकारको एउटा भिडियो बनाउनुहुन्छ भने पक्कै पनि यस्तो प्रकारको भिडियो चाहिँ घातक हुनसक्छ। र त्यस्तै न जस्तै कि उदाहरणको लागि अर्को पनि हामी लिन सक्छौँ, जस्तै कि कसैलाई हामीले सडकमा सुताएर त्यसमाथि चाहिँ मोटरसाइकल कुदाउनु, जीप कार कुदाउनु, त्यस्तो प्रकारको यदि हामीले घातक प्रकारको र डेन्जरस प्रकारको च्यालेन्जिङ प्रकारको भिडियो बनायो भने पक्कै पनि त्यो भिडियो चाहिँ युट्युबले स्वीकार गर्दैन। त्यस्तो प्रकारको भिडियो चाहिँ डिलिट भएर जान्छ। र त्यति मात्र होइन, हाम्रो च्यानलमा कम्युनिटी गाइडलाइन्सको स्ट्राइक आउन सक्छ र त्यति मात्र होइन, हाम्रो च्यानल टर्मिनेट पनि हुन सक्छ। जस्तै तपाईँले यसको लागि अर्को इक्जाम्पल पनि पाउन सक्नुहुन्छ, जस्तै धेरै माथिबाट कसैले जम्प गरिरहेको छ भने मैले जम्प गरेँ तर मलाई केही पनि भएन, हेर्नुहोस् तपाईँहरूले पनि यस्तो गर्न सक्नुहुन्छ भन्ने प्रकारको भिडियो यदि तपाईँले आफ्नो च्यानलमा राख्नुहुन्छ भने पक्कै पनि त्यो भिडियो युट्युबबाट हटाइन्छ र तपाईँले त्यसको सजाय पाउन सक्नुहुन्छ। कम्युनिटी गाइडलाइन्स स्ट्राइक तपाईँको च्यानलमा आउन सक्छ। त्यति मात्र होइन, तपाईँको च्यानल चाहिँ टर्मिनेट हुन सक्छ साथीहरू। त्यसै कारणले साथीहरू, युट्युबले बेला बेलामा अपडेटहरू ल्याइरहेको हुन्छ, त्यो अपडेटको बारेमा हामीले जानिराख्नुपर्ने हुन्छ। आजको भिडियोमा यहाँहरूमा चाहिँ मैले तीनवटा अपडेट प्रस्तुत गरेको छु। जस्तै कि कस्टम थम्बनेलको बारेमा हामीले सचेत हुनुपर्ने हुन्छ। त्यसरी नै हामीले आफ्नो च्यानलको जुन भिडियोको डिस्क्रिप्सनमा एक्सटर्नल लिङ्क राख्छौँ त्यो चाहिँ एकदमै नियमसङ्गत राख्नुपर्ने हुन्छ। र त्यसरी नै हामीले भिडियो बनाउँदाखेरि त्यस्तो जीवनसँग च्यालेन्जिङ भिडियोहरू चाहिँ राख्नु हुँदैन, जुन भिडियोको कारणले गर्दाखेरि हाम्रो जीवनमा ह्याम्पर हुनसक्छ र त्यस्तो प्रकारको भिडियोहरू बाट चाहिँ अरूलाई धेरै ठुलो क्षति हुनसक्छ। त्यस्तो प्रकारको चिज हामीले राख्नु हुँदैन। र यस्तै गरी साथीहरू, युट्युबका रुल्स एन्ड रेगुलेसन पोलिसिजहरू आइरहेको हुन्छ नयाँ नयाँ, ती पोलिसिजहरूलाई अपनाएर ती पोलिसिज अनुसारले हामीले आफ्नो भिडियोलाई अगाडि बढाउँछौँ भने पक्कै पनि हामीले आफ्नो च्यानललाई चाहिँ लङ लाइफ दिन सक्छौँ, लङ टाइमसम्म राख्न सक्छौँ। म बेस्ट अफ लक भन्न चाहन्छु यहाँहरूलाई, यहाँहरूको च्यानल ग्रो होस् भन्दै आजको यो भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ सल्लाह सुझावहरू भिडियोको कमेन्टमा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै साथीहरू, तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोको अपडेट प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।